कहानीको सुरुवात स्यान्डविच खान निकै मन पराउने लीलाई देखाइँदै हुन्छ, जो आज आफ्नो साथीहरूको घरमा यस रेस्टुरेन्टमा आएकी हुन्छिन्। अनि स्यान्डविच खाँदै गर्दा लीको आँखा त्यही रेस्टुरेन्टको एक वर्कर चोइमाथि जान्छ र उनी त उसलाई देखेर हेरेको हेरे हुन्छिन्, किनकि चोइ उनको स्कुल टाइमदेखिको क्रस हो र आज निकै लामो समयपछि ली उसलाई देख्दैछिन्। यहाँ ली त उसलाई चिनिसकेकी हुन्छिन्, तर चोइ भने उनलाई चिन्दैन र ली बुझ्छिन् कि सायद आफूले निकै वेट लस गरेको कारण उसले आफूलाई नचिनेको होला भनेर। खासमा ली आफ्नो स्कुल टाइममा निकै मोटी थिइन् र उनी चोइलाई निकै लाइक गर्थिन्, तर आज स्कुल टाइम पछिको निकै लामो समयपछि ली र उसको भेट भएको हुन्छ र यस्तोमा चोइ उनलाई चिन्न नसक्नु त्यो स्वाभाविक नै थियो। अनि आज भाग्यले मिलाए जस्तो महसुस गरेर लीको मनमा अब फेरि चोइको लागि माया जाग्न थाल्छ र उनी प्वाक्कै उसलाई सोधिहाल्छिन् कि उसको गर्लफ्रेन्ड छ या छैन भनेर। यहाँ चोइले पनि आफ्नो कुनै गर्लफ्रेन्ड नभएको बताएपछि लीको खुसीको ठेगानै हुँदैन। त्यसैले अब ली आफ्नो अधुरो प्रेमलाई हासिल गरेर आफ्नो लभ स्टोरी कम्प्लिट गर्ने बारे सोध्छिन्। अब हरेक दिन ली यस रेस्टुरेन्टमा अल्टरनेटिभ स्यान्डविच खाने बहानामा चोइलाई भेट्न आउँछिन्, ताकि उनलाई दिनदिनै देखेर भए पनि चोइ उनीतर्फ आकर्षित होस् भनेर। अनि यस रेस्टुरेन्टमा जुनले पनि काम गर्ने गर्छ, जो लीको बेस्ट फ्रेन्ड हुन्छ। तर चोइलाई मन पराउने ली हरेक दिन रेस्टुरेन्टमा आए तापनि उनी जुनलाई अभोइड गर्थिन्, किनकि आफ्नो पुरा ध्यान उनी चोइलाई दिन मात्रै चाहन्थिन्। तर हामी देख्छौँ कि उनले जुनलाई जानी जानी इग्नोर गरेको भने जुन आफैलाई मन परेको थिएन, किनकि ऊ लीलाई लाइक गर्छ, तर उनको मनमा चोइ भएकोले ऊ यो कुरा लीलाई भन्ने आँट भने गर्न सकेको हुँदैन, किनकि ऊ लीको प्रेममा कुनै बाधा बन्न चाहन्थेन। अनि एक दिन बाहिर ली जुनलाई सोध्छिन् केटालाई कस्तो कपाल भएको केटी मनपर्छ भनेर। तब जुनले सबैको रोजाइ फरक फरक हुन्छ भनेपछि ली त्यस लगत्तै रेस्टुरेन्टमा जान्छिन् र चोइलाई कस्तो कपाल भएको केटी उसलाई मनपर्छ भनी सोध्छिन्। तब चोइ हल्का कर्ली कपाल भनेपछि अर्को दिन ली आफ्नो हेयरस्टाइल चेन्ज गर्छिन्, जुन कुरा जुनले पनि नोटिस गर्छ। अनि कहिलेकाहीँ चोइलाई रेस्टुरेन्टमा आउँदा ढिलो भइहाल्यो भने पनि ली उसलाई नै पर्खिरहन्थिन्, तर अहिलेसम्म उनी जुन र आफू फ्रेन्ड भएको कुरा भने चोइलाई थाहा हुन दिएकी थिएनन्। अनि एक दिन ली चोइलाई मुभी हेर्न जाने प्रस्ताव राख्छिन्, तर चोइ उनको त्यस प्रस्तावलाई टुक्राइदिन्छ, जसले गर्दा ली यहाँ दुखी हुन्छिन्। अनि आफ्नो यही व्यथा उनी आफ्नो एक फिमेल फ्रेन्ड सोरालाई बताउँछिन्, किनकि उनले चोइको लागि जे गरे पनि ऊ उनलाई भाउ नै दिन्न थियो। त्यसैले यहाँ सोरा उनलाई सल्लाह दिन्छिन् कि चोइलाई आफ्नो नाम ली हो भन्ने कुरा बताऊ भनेर, ताकि ली नाम सुन्न साथ चोइ उनलाई चिनिहाल्छ कि भनेर। सोराको यो कुरा सुनेर भोलिपल्ट ली उसलाई आफ्नो नाम बताउने कोसिस गर्छिन्, तर उसले ली नाम पनि बिर्सिसक्यो कि भनेर उसलाई आफ्नो नाम बताउने आँट नै गर्न सक्दिनन्। तर आफ्नो फिलिङ्स अब ली जसरी भए पनि उसलाई बताउन चाहन्थिन्। त्यसैले यहाँ उनी उसलाई एक पेपरमा आफ्नो नम्बर दिन्छिन् र आफूलाई कल गर्न भनी त्यहाँबाट जान्छिन्। अब रातसम्म ली उसको कलको प्रतीक्षामा बस्छिन्, तर उसको कल भने आउँदैन। त्यसैले ली आफै अब उसले काम गर्ने रेस्टुरेन्ट बाहिर उभिन्छिन् र चोइलाई कसरी आफ्नो फिलिङ्स बताउने भनी प्र्याक्टिस गर्न थाल्छिन्। अनि त्यति नै बेला त्यहाँ चोइ आउँछ, तर लीले उसलाई केही भन्नु अगावै चोइ उनलाई भन्छ उसले काम गर्ने ठाउँमा यसरी आफूलाई डिस्टर्ब नगर भनेर। यति भनेर चोइ त्यहाँबाट जान्छ, तर ली त यहाँ स्तब्ध हुन्छिन्, किनकि आँट गरेर आज उनी उसलाई सबै बताउने कोसिस गरेकी हुन्छिन्, तर चोइले त उनलाई आफ्नो नाम बताउने मौका पनि दिएन। भित्रबाट जुन यो सब हेरिरहेको हुन्छ र उनलाई त्यति साह्रै दुखी देखेर जुन यहाँ आफूलाई रोक्न सक्दैन र उनको नजिक जान्छ। अनि ली पनि उसलाई अँगालेर खुब रुन्छिन्। अनि तब जुन उनलाई बताउँछ कि उसले एकपटक लीको लागि चोइलाई कस्तो टाइपकी केटी उसलाई मनपर्छ भनी सोधेको थियो, तर चोइ बताउँछ कि कुनै केटीसँग रिलेसनमा बस्नको लागि उसँग टाइम छैन भनेर। अनि त्यही दिन जुनले थाहा पाएको हुन्छ कि चोइ लीमा इन्ट्रेस्ट छैन भनेर। अनि कसैले आफूलाई टुक्र्याउँदा कस्तो महसुस हुन्छ भन्ने जुनलाई राम्रोसँग थाहा थियो। त्यसैले यहाँ ऊ लीलाई बताउँछ कि चोइलाई पाउन अब उसले पनि उनको मद्दत गर्नेछ भनेर। तर यहाँ जुन आफ्नो फिलिङ्स भने लुकाएर राख्छ। तर अब जुन लीको यो पीडा देख्न सक्दैन, त्यसैले त्यही रात उसले चोइको सामु लीको केही बुक राखिदिन्छ, जसमा लीको नाम लेखिएको थियो। यहाँ ली नाम देख्न साथ चोइ यो कसको हो भनी सोध्छ, यानि कि आज पनि उसलाई ली नाम याद रहेछ। अनि तब जुन बताउँछ कि यो सामान त्यही कस्टमरको हो जो हरेक दिन तिमीसँग अल्टरनेटिभ स्यान्डविच अर्डर गर्छिन्। यो सुनेर चोइ झसङ्ग हुन्छ र जुन बताउँछ कि उनी त्यही ली हुन् जो आफ्नो स्कुलको टाइममा निकै मोटी थिइन्। यहाँ चोइलाई आफ्नो गल्तीको महसुस भएर उनको नम्बर भएको त्यो चिट खोज्न थाल्छ, तर जुन उसलाई याद दिलाउँछ कि उसले त्यो नम्बर लेखिएको चिट कहीँ फालिसक्यो भनेर। यहाँ चोइ आफूले उनीसँग गरेको त्यो व्यवहारप्रति निकै ग्लानी महसुस भइरहेको थियो, तर जुन उसलाई लीको फोन नम्बर दिन्छ।
त्यसैले त्यस लगत्तै ऊ उनलाई मेसेज गरी सबै कन्फ्युजन क्लियर गर्छ र उनलाई यो विकेन्ड आफूसँग हिँड्नको लागि भन्छ र उनले पनि उसको प्रस्तावलाई स्वीकार्छिन्। अनि अर्को दिन ली जुनसँग बाहिर आउँछिन्, जहाँ ली यही सोचिरहेकी थिइन् कि कसरी चोइले उनलाई चिन्यो भनेर, यानि कि जुनले उनलाई केही बताएको रहेनछ। तर जुन यहाँ उनीसँग बिताएको यस पल र उनको चञ्चलतालाई निकै इन्जोय गरिरहेको थियो। अनि अर्को दिन उनी चोइलाई भेट्न एक क्याफेमा जान्छन्, जहाँ उनी उसँग निकै अक्वर्ड फिल गरिरहेकी थिइन्। यहाँ चोइ उनलाई एक स्विट डिजर्ट खान भन्छ। ली आजकल धेरै स्विट खान छाडिसकेकी हुन्छन्, तर उनलाई खुसी लाग्छ कि स्कुलमा उनलाई गुलियो खान राम्रो लाग्ने कुरा चोइलाई आज पनि याद रहेछ भनेर। त्यसैले उनी उसको मन राख्न भए पनि त्यस स्विटलाई खान्छन् र तब चोइ उनलाई सोध्छ उनले आफू ली हो भन्ने कुरा किन बताइनन् भनेर। तब उनी भन्छन् सायद तिमीलाई मेरो नाम पनि याद छैन होला भन्ने सोचेर। अनि केही समयमा त्यहाँ जुन आउँछ, तर चोइ भने त्यहाँबाट गइसकेको थियो। ली यहाँ उसको सामु निकै खुसी प्रकट गर्छिन्, तर जुनलाई भने यहाँ कता कता नरमाइलो महसुस भइरहेको थियो। अनि ली जुनसँग जति कम्फर्टेबल महसुस गर्ने गर्छिन्, आज उनी चोइसँग भने त्यति कम्फर्टेबल थिएनन्। त्यसैले यहाँ उनी सोच्दै थिइन् कि के चोइलाई धेरै माया गरेको भएर नै उनी उसँग अनकम्फर्टेबल महसुस गरिरहेकी थिइन् त भनेर। अब घर जाने बेला ली त्यहाँ चोइलाई एक केटीको साथमा देखेर निकै नरमाइलो महसुस गर्छिन् र तब जुन उनलाई त्यहाँबाट लिएर जान्छ। अनि लीलाई जुनसँग गएको देखेपछि चोइ पनि यहाँ निराश हुन्छ, किनकि ली जुनलाई मन पराउँछिन् कि जस्तो उसलाई लाग्न थालेको थियो। तर अर्को दिन ली रेस्टुरेन्ट आएकी हुन्छिन् र यो देखेर चोइ पनि खुसी हुन्छ। त्यसपछि ती दुई एक क्याफेमा जान्छन्, जहाँ चोइ उनको हातमा भएको चोटको निशानलाई देखेर आफूले साइकल चलाउन छोडेको कुरा बताउँछ, किनकि स्कुल टाइममा उनी चोइको कारण साइकलबाट गुल्टिएकी थिइन्। तर त्यहाँ उसले आफ्नो हात थामिरहँदा लीलाई निकै अप्ठ्यारो महसुस भइरहेको हुन्छ। अब घरमा आएर ली आफ्नी साथी सोरालाई बताउँछिन् कि आज चोइलाई भेट्दा उनी त्यति खुसी थिएनन् जति पहिले भेट्दा हुने गर्थिन् भनेर। अनि यो सुनेर सोरा भन्छिन् कहिले काहीँ कसैलाई धेरै माया गरियो भने त्यो माया त्यस रिलेसनबाट हराउँदै जान्छ। अनि अब फ्ल्यासब्याकमा हामीलाई देखाइन्छ कि आफ्नो क्लासमेट रहेको जुनलाई सोरा निकै मन पराउँथिन्। उनी उसँग समय बिताउन पाउँदा निकै खुसी हुन्थिन्। अनि जुनलाई मिटबल स्यान्डविच निकै मन पर्थ्यो, त्यसैले सोरा पनि त्यस स्यान्डविचलाई खान थालेकी थिइन्, यानि कि उसको लागि उनले आफ्नो रोजाइ पनि फेरेकी रहेछन्। समय बित्दै जाँदा जुन र उनी क्लोज हुँदै जान्छन्। अनि एक दिन उनले जुनलाई एक क्याफेमा बोलाएकी हुन्छन्, तर उसलाई निकै बेरसम्म पर्खँदा पनि ऊ आउँदैन, जसले गर्दा सोरा निकै निराश भएकी हुन्छन्। अनि आफूले हिजो गरेको गल्तीलाई सुधार्न अर्को दिन जुन उनलाई फेरि त्यही क्याफेमा बोलाएको हुन्छ, तर ऊ आज पनि लेट थियो। तर सोरा बुझ्दै थिइन् कि जुनलाई उनले जति माया गरे पनि जुन आफूलाई माया गर्न सक्दैन भनेर। अनि सोरालाई उसको सबै आनी बानी थाहा थियो, तर जुनलाई त उनलाई खान के मनपर्छ त्यो पनि थाहा थिएन। रिसाएर अब उनी बाहिर आउँछिन् अनि जुन उनलाई रोक्ने कोसिस गर्छ, तर सोरा भन्छिन् उनले उसको लागि के के गरिनन्, आफ्नो स्वाददेखि रोजाइसम्म सबै फेरिन्, तर एकपटक पनि उसले उनलाई यस्तो महसुस गराएन कि ऊ पनि उनलाई त्यति नै माया गर्छ जति उनी उसलाई गर्छिन् भनेर। त्यसैले त्यही दिन उनले उसँग ब्रेकअप गरेकी हुन्छिन् र त्यस दिन उनको बर्थडे थियो, त्यसैले आफू दुईको ब्रेकअप नै उनले जुनसँग गिफ्टको रूपमा माग्छिन्। कहानी अब वर्तमानमा आउँछ। अनि आज पनि जब सोरा त्यस रेस्टुरेन्टमा जुनलाई देख्छिन् तब उनको समय पनि त्यहीँ थामिन्छ, यानि कि आज पनि उनी उसलाई माया गर्छिन्। तर सोरालाई यो पनि थाहा छ कि अब उनी र जुनको मिलन सम्भव छैन भनेर। यहाँ जुनले पनि उनीसँग बोल्न अप्ठ्यारो मानिरहेको हुन्छ, किनकि अब उसको मनमा सोरा होइन ली थिइन्। तर हामी देख्छौँ कि जुन र सोरा रिलेसनमा हुँदा जुन उनलाई निकै माया गर्थ्यो, तर उसले आफ्नो प्रेम भने कहिले बाहिर व्यक्त गर्न सकेन र यही नै उनीहरू दुईको ब्रेकअप हुनुको कारण बन्यो। तर सोरा नै जुनको जीवनको पहिलो प्रेम थिइन्। अनि अब एक दिन जुन लीसँग बाहिर आएको हुन्छ, जहाँ ऊ उनलाई बताउँछ कि ली, अब म मेरो फिलिङ्स तिम्रो सामु लुकाउन सक्दिन, किनकि म तिमीलाई निकै लाइक गर्छु र म तिमीलाई चोइसँग देख्न सक्दिन। यति भनेर जुन त त्यहाँबाट जान्छ, तर पहिले कन्फ्युजनमा रहेकी लीलाई भने ऊ दोधारमा छाडिदिन्छ। तर जुनको फिलिङ्स जानेपछि त ली अब कसरी उसलाई र उसको फिलिङ्सलाई इग्नोर गर्न सक्थिन् र। अनि एक दिन ली रेस्टुरेन्ट गएकी हुन्छिन्, किनकि चोइले उनलाई बोलाएको हुन्छ। तर पहिले जुनबाट अनसिक्योर फिल गरिरहेको चोइ लीलाई लिएर त्यहाँबाट जान्छ। तर अब ली जुनलाई इग्नोर गर्ने कोसिस गर्न थालेकी हुन्छिन्, किनकि चोइ उनको पहिलो क्रस हो र उनी उसलाई धोका दिन चाहन्थिनन्, किनकि उनी आफै पनि जुनलाई लाइक गर्न थालिसकेकी थिइन्। तर उनी जति जुनबाट टाढा रहने कोसिस गरिरहेकी थिइन्, जुन त्यति नै उनको नजिक आउन थालेको हुन्छ र यस्तोमा उनी कसरी आफूलाई जुनतर्फ आकर्षित हुनबाट रोक्न सक्थिन् र।
अब त्यसपछि ली सोरालाई भेट्न जान्छन्, जहाँ सोराले उनको लागि अल्टरनेटिभ स्यान्डविच ल्याइदिएकी हुन्छन् र तब ली बताउँछिन् कि स्कुलमा चोइले भनेर नै उनी यो स्यान्डविच खान थालेकी थिइन् र चोइ आफूलाई चिनोस् भनेर नै उनी हरेक दिन यही स्यान्डविच अर्डर गर्ने गर्थिन् भनेर। तर ली अघि बताउँछिन् कि अब चोइको लागि त्यस्तो केही फिल हुँदैन जस्तो पहिले हुने गर्थ्यो, किनकि अब उनको दिमागमा हरेक समय जुनको मात्रै कुरा चलिरहेको हुन्छ। अनि तब सोरा उनलाई बताउँछिन् कि चोइ वर्षौं अघिको तिम्रो क्रस थियो र वर्षौंपछि उसलाई भेट्दा स्वाभाविक छैन कि तिमी उसलाई नै माया गर्नुपर्छ भनेर, र के थाहा समयको यो लामो अन्तरालमा तिम्रो मनमा अब चोइको स्थान अर्कैले पो लियो कि। अनि यहाँ सोरा उनको हातको अल्टरनेटिभ स्यान्डविच खोसेर उनलाई मिटबल स्यान्डविच दिन्छन् र त्यहाँबाट जान्छन्। अनि अर्को दिन ली चोइलाई बाहिर बोलाउँछिन्, किनकि आज उनी उसलाई केही बताउन चाहन्थिन्। यहाँ ली चोइको आँखामा आफ्नो लागि माया महसुस गरिरहेकी थिइन्, तर पनि उनी बताउँछिन् कि अहिले उनी आफै कन्फ्युज छिन् कि उनी उसलाई लाइक गर्छिन् या अरू कसैलाई भनेर। तर यहाँ चोइले बुझिसकेको थियो कि उनी कसलाई मन पराउँछिन् भनेर, त्यसैले यहाँ ऊ उनलाई जान दिन्छ र उनी सिधै जुनको सामु गई आफूले पनि उसलाई लाइक गर्ने बताउँछिन् र तब त्यहाँ दुई एकअर्कालाई चुम्बन गर्छन् र यसैको साथमा कहानीको ह्याप्पी इन्डिङ हुन्छ।